गर्दा बाटोभरि सब प्लास्टिकै प्लास्टिक, फोहोरै फोहोर भएर हाम्रो गोलीमान्डु चाहिँ पछाडिबाट सरसफाइ गर्दै आइराख्नु भएको छ। यो चाहिँ अब सरसफाइ भइसकेको आफ्टरवाला भिडियो।
गोली मार भेजेबे।
खोलेको नि थिएन, यो चाहिँ फेरि हामीले भेटाएको छौँ होइन।
कहाँनिर केटाहरू पोज दिँदैछ यहाँ। उठाएको यहाँ टोटल फोहोर चाहिँ हेरौँ, एक झोला दुई झोला। हिजो होली थियो, होली भएपछि अब यसो यताउता फोहोर त हुन्छै हुन्छ। त्यही भएर आज हामी गोलीमान्डु फ्यामिली चाहिँ यहाँ सरसफाइतिर लागेका छौँ। कुन कुनै ठाउँमा, ठाउँको लोकेसनहरू चाहिँ कहाँ कहाँ छ भन्दाखेरि एउटा बौद्ध भइहाल्यो, अर्को ठमेल, अनि अर्को बसन्तपुर र भक्तपुर। अहिले चाहिँ म यहाँ केटाहरू भाटा जाँदैछु। बाइकलाई पनि यहाँ होली लागेको छ, फोहोर न फोहोर छ। फेरि चाहिँ केटाहरूले मलाई अन्डा सन्डा हानिदिएर टेन्सन, त्यहाँ कपाल सपाल हेऱ्यो भने टेन्सन। तिनचोटि साबुन लाउँदा पनि होइन, स्याम्पू लाउँदा पनि बल्ल तल्ल गएको क्या, त्यस्तो हानेको क्या केटाहरूले। हिजो कुदाइरहेको बाइक अगाडि मान्छे आएर झ्याप्प रोकेर अब हेलमेटसँगै पानी हाल्दैछ क्या, सबजना ठिस ठिसहरू छ क्या। ल हाम्रो सरसफाइ कार्यक्रम चाहिँ हामीले 9 बजीदेखि सुरु गर्ने भनेको थियौँ, अहिले चाहिँ 10:30 भइसकेको छ। यहाँ मै ढिलो पुगिरहेको छु, यहाँ सबभन्दा टेन्सन त्यो छ। यहाँ केटाहरू उता कुर्दैछ मलाई। ल अब के हुन्छ होइन, भन्दै गरौँला, जाँदै गरौँ, भ्लग हेर्दै गर्नुहोस् लास्टसम्म। ल अहिले यहाँ ग्यारेज पुग्नलाई कोक्रे चाहिँ हेर्दै मैले यहाँ कोकन कन कन हे इधर के छ
यहाँ 6 बजीदेखि आएर बसेको।
बस्छ 6 बजीदेखि केटाहरू। के हो माचिक्ने यो त मा ल रन्डीको टोकिदिइरह्यो ल ठिस रहेछ यार। के छ दिक्सन भाइ? एकदम ठिक छ यार। मा टोक्छस् टोक्छस्। ल यहाँ झाडु आइसकेको छ, यहाँ ग्यारेजको साउले ल्याइरहेछ झाडु साडु। छोइसक्यो भइरहेछ, प्लास्टिक ब्याग पनि छ। अब सोर्ने उठाउने आउने बित्तिकै यहाँ मास्क ऊ बाँडिसक्यो, पन्जा बाँडिसक्यो, ग्लोभ्स बाँडिसक्यो। अनि चाइनिज दाइ, ए च्याङ दाइ, यत्रो ढिलो किन हो? यत्रो ढिलो किन? के गर्छ बुढाले, के गर्छ? आमामा कति दिनको जिमको कमाल हो, कति दिनको जिमको कमाल हो? ल थाप्यो थाप्यो थाप्यो, ल ल ल ल ल। त्यही भने हेर्नु, त्यही भने ए मान्छे त्यहाँ सुरु भइसक्यो। केटाहरूले सफाइ दिन थालिसक्यो। अनि यहाँ ढुन्डे भएर दिक्सन भाइले, हेमान्सुले उता बढाल्दैछ। खै यहाँ केटाहरू निस्किनु पर्यो अब। यहाँ केटाहरूले यत्रो उठेछ यहाँ। अनि खै त हेमान्सु फोन होइन दिनु पर्यो। हेमान्सु कसको कल आयो? केटाहरू जे होस् गर्छन्। यसरी यहाँ सफाइ हान्नुपर्छ है बेला बेलामा। ढुन्डे भाइ बोल्दै त ल।
आज चाहिँ हामी सरसफाइ कार्यक्रममा लागेका छौँ होइन। हामी चाहिँ अब नेपाललाई एकदम सफा राख्नुपर्छ है।
हजुर दाइ, बाटो चाहिँ यस्तो फोहोर छ, फोहोरै फोहोर छ यतातिर।
केटा अब त्यहाँ त झाडु नआएको मलाई ठुलो
बेकार आएछ।
पऱ्यो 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 पऱ्यो।
अब यो किनभने दुईटा टिम भन्छ, कुन टिम भयो?
यो गोलीमान्डु।
गोलीमार भेजेबे।
हामी चाहिँ अब यही ठाउँको हो नि त, अनि यही ठाउँमा सरसफाइ आफ्नै ठाउँको सरसफाइ गर्नु चाहिँ एकदम राम्रो होला भन्ने सोचेर गरेको हो। हामीले सब उठाएर आउँदा कस्तो लाग्छ त यसो भनिदिनु न त तपाईँलाई अहिले यस्तो काम गर्नु हामी जस्तो यङ जेनेरेसनहरूले गर्दाखेरि?
चाहिँ होलीले गर्दा बाटोभरि सब प्लास्टिकै प्लास्टिक, फोहोरै फोहोर भएर हाम्रो गोलीमान्डु चाहिँ पछाडिबाट सरसफाइ गर्दै आइराख्नु भएको छ। यो चाहिँ अब सरसफाइ भइसकेको आफ्टरवाला भिडियो। यहाँबाट बढ्दै अगाडि अगाडि गएको।
विमल भाइहरू
टोली एकछिन यहाँ जुस कार्यक्रम हुँदैछ
अर्को हुनुपर्छ होला। आएको थियो हो विमल भाइ?
है।
आएन,
हामीले चाहिँ यहाँ खोलेको नि थिएन, यो चाहिँ फेरि हामीले भेटाएको छौँ होइन, जसको हामीले भर्खर उयो भेटाएको छ।
कहाँनिर भेटा? यहीँ भेटाएको? ल ढुन्ने भाइ एक सिप हानिदेऊ त ल, गुटुक गुटुक ल। त्यही त एक्सपायरी हेर त, एक्सपायरी हेर ल रसिक भाइ,
एक्सपायर भयो त्यही त रहन्छ नि त, धोरेर बाहिरको प्याकेट धोएर हाल्नुपर्छ।
एक्सपायर्ड हो।
एक्सपायर्ड हो। ल त्यसो भए यसलाई डस्टबिनमा हालिदियो।
ए ल प्रनिस खाइदियो,
अनि तिनवटा एक्सपायर्ड हो भाइ, किनकि 25 चलिरहेको छ, यो 24 को रहेछ।
ए ल यो नि हालिदिउँ है।
ल हालिदियो हालिदियो ल। एकदम फर्स्ट क्लास अङ्कल।
फर्स्ट क्लास है। हामी यस्तो युवाहरूले गर्दा कस्तो लागिरहेको
यो नगरपालिकाहरूले गर्नुपर्ने काम हामीले गरेर।
मैले त अघि त्यहाँ देख्दा नगरपालिका केटाहरू आएछ भनेको यसो हेर्दा होइन जस्तो लाग्यो, त्यही भएर मलाई शङ्का लागेर सोधेँ मैले। क्लब मैले भने त कुनै सङ्घ संस्था या क्लबको हुनुपर्छ।
हजुर ब्याग सक्यो।
भेरी गुड।
ल
ल
यो युवा जागरण हो क्या यो भनेको।
हजुर, त्यही भएर भर्खर युवाहरूलाई मात्रै कलेज पढ्नेहरू स्टुडेन्टहरूदेखि लिएर आएर यहाँ मात्रै होइन, हाम्रो छुट्टै ठाउँमा स्वयम्भू पनि पढाइसकेको छ, भक्तपुरमा आदि ग्रुप छ, बसन्तपुरमा आदि ग्रुप, यहाँ बौद्धमा आदि ग्रुप भयो।
अनि सँगसँगै यो अब यो के भन्नुपर्छ भने
अब डस्टबिनहरू राख्ने, यो पछि सबै क्लिन गरेर यहाँ हामी अब डस्टबिनहरू राखिदिन्छौँ। अब यताउति डस्टबिनहरू राखेर यो गरिदिन्छौँ। हाम्रो फेरि
ओके, well done, well done.
ठिक छ नि त है अङ्कल?
ल अङ्कल ल।
ल युट्युब भिडियो राखेर गर न त।
हजुर यहाँ सरसफाइ गरेर हो,
कलमा बोल्दैछ यहाँ,
यहाँ रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
ल यहाँ क्यामेरामा भनिदेऊ त के हुँदैछ, कस्तो हुँदैछ ग्रुपलाई?
यहाँ बवाल रमाइलो हुँदैछ है, एकदम एकदम केटाहरू बक्सी।
ल है कडा कडा हाम्रो नि यहाँ चल्दैछ, हाम्रो नि बवाल हुँदैछ है।
दङ्गा भइरहेछ, दङ्गा।
ल सुजन सुजन त्यहाँ सकेपछि यहाँ एभरेस्ट आऊ है, एभरेस्ट।
ल ल ल ढुक्क ल।
ल फोहोरहरू नि सबै बोकेर फोहोर सक्यो सबै उठाएपछि एउटा भिडियो गर्नुपर्छ। पछाडि बस्नेले उठाएर ल्याउ न, होइन पछाडि बस्नेले उठाएर ल्याऊ, सबै यहीँ देखाएर राख्ने।
नत्र होइन, नत्र त्यहीँनिर फ्याने ठाउँ छ भने त्यहाँ फोटो लास्ट एउटा ग्रुप फोटो खिच, अनि त्यसपछि त्यो सबै गाह्रो छ। ए हो, ओहो ल कडा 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 बब्बालै सिजन।
म चाहिँ यहाँ छु है, म चाहिँ यहाँ छु।
ल वेल डन यार।
फोहोर केटाहरूले डेन्जर सफा गरिरहेको छ है, डेन्जर।
ल ल साथी ल राखिदिएको मैले,
यहाँ हेर, यहाँ कार्टुन साटुन ल्याएर
बब्बाल हुँदैछ नि उता।
केटा हो। अहिले चाहिँ हामी यहाँ सफा गर्दा गर्दै यहाँ बौद्धभित्र अब बौद्ध प्रवेश गरिसकेका छौँ। त्यस रामहिटी उकालो कटेर हामी यहाँ बौद्धतिर पुग्यौँ। अब यहाँ केटाहरूले यहाँ देखिसकेको कुराहरू होइन, केटाहरू यहाँ लागि परिसक्यौँ।
अब यहाँबाट बिस्तारै सफा गर्दै गर्दै हामी चाहिँ बौद्धतिर लाग्छौँ। होइन त निशान भाइ, यहाँबाट कहाँ?
अब यहाँबाट चाहिँ जान्छौँ हामी बौद्ध नयाँ बस्ती।
ल बौद्धतिर लाग्छौँ। अब बौद्धभित्र नि अब धेरै फोहोर त छैन होला, त्यो नि हामी सफा गर्छौँ जति देख्छौँ हामीले र जति हामीले गर्न सक्छौँ होइन। अब सबै क्लिन त हान्न सक्दैनौँ हामीले होइन, त्यही नै अब हामीले सक्ने जति चाहिँ हामीले गरिरहेका छौँ। र सबैजनाले बाटोमा फोहोर पनि नफालिदिनु होला भन्ने मेरो चाहिँ चाहना। अघि यो ठाउँ चाहिँ हल्का फोहोरै थियो, लोलै लोलाहरू थियो होइन। अहिले चाहिँ हामीले सफा गरेपछि यहाँ अलिक हेर्ने सम्मको भएको छ। यहाँ त वरिपरि नै हेरौँ, जस हेर्ने सम्मको भएको छ यो। अब यसरी नै अब ओकेजनमा हामी अब त्यो समाजको लागि केही राम्रो राम्रो गर्ने हाम्रो अब भिजनहरू छ, प्लानहरू छ होइन, त्यो चाहिँ हामी बिस्तारै क्यारी आउट गर्दै गर्छौँ। अब बिस्तारै अब हजुरहरूको पनि सपोर्ट पाऊँ भन्ने यसमा चाहिँ म भन्न चाहन्छु।
सो गाइज, हामी बौद्धको कोरा गर्ने ठाउँभन्दा अगाडि नै आइसकेको थियौँ, तर फेरि हामी फर्किन्छौँ किनभने केटा हो, अब तिमीहरूलाई थाहा नै छ बौद्ध भनेको एकदम एउटा पिस ठाउँ हो, अनि एउटा टाइपको एउटा मन्दिरै हो नि होइन, मन्दिरै हो नि, लाइक टेम्पल टाइपको त हो नि केटा हो। त्यो भएर नेसनल हेरिटेज, त्यो भएर नि केटा हो, अब हामीले भित्र फोहोर पनि लगेर त्यो गरेर एउटा फोटो खिच्ने भने त्यो गर्न नि मिल्दैन।
नेसनल हेरिटेज
अब भित्र फोहोर पनि हुँदैन। फर्स्ट अफ अल त कसैले फोहोर पनि फाल्दैन होला, किनभने त्यस्तो ठाउँतिर कसैले फाल्यो भने त्यसलाई त पापै लाग्छ होला गाइस। त्यो जसले पनि लगेर है यस्तो के अरे ओकेजन फेस्टिभलहरूमा है
ओकेजनहरूमा, फेस्टिभलहरूमा फोहोर बाटोमा फोहोर सोहोर फ्याल्ने नगरौँ,
सकेसम्म होइन एकदम अब फ्याले पनि टिपेर बरु होइन आफ्नो होइन गोजीमा राखिदिउँ होइन, के छ र केटा हो।
गोजीमा राखौँ न होइन। आफू होइन, अब यस्तो हो, भुइँमा फ्यालेको टिप्न नसकिने होइन, आफूले फ्यालेको चाहिँ अब फ्याल्न लगाएको चाहिँ गोजीमा राखौँ भन्ने कुरा हो। पानीको बोतल छ भने समात्दा भयो होइन, डस्टबिनदेखि चाहिँ राख्ने, अब खोलहरू ऱ्यापरहरू ब्यागमा राख्दा भयो।
अब
सकेसम्म भुइँमा नफ्यालौँ क्या, अब आफूले गर्न सक्दैन त अरूलाई गर्न दिउँ न होइन, किन फोहोर गर्दै हिँड्ने भन्ने चाहिँ अब हाम्रो कुरो हो।
हो हो हामीले चाहिँ फर्स्ट स्टेप त्यही कारणले चलेको हो केटा हो। र हामीले नराम्रो मात्रै होइन राम्रो काम पनि गर्छौँ केटा हो। यही कुरामा तिमीहरूले नि हामीलाई साथ दिनुपर्छ र त्यही भएर नि हामीले नि केही गर्न सक्छ भन्ने चाहिँ तपाईँ आशामा छौँ है। अझै यो त अब अलिक सानो भयो, तर योभन्दा नि अझै ठुलो कार्यक्रम सरसफाइ हुन्छ कि भन्ने नि हाम्रो इन the future है आशा छौँ, गर्नुपर्छ हो।
हामीले होइन, हामीले अर्गनाइज गर्नुपर्छ, त्यो चाहिँ हामीले अर्गनाइज गर्छौँ पनि। अब त्यसमा चाहिँ अब पब्लिक सपोर्ट अब हामीलाई कति आउँछ राम्रो काम गर्दाखेरि होइन, हामी नै यसो बात गर्नेछौँ। लागेसम्म अब हामीले छरछिमेकीले हामीले सपोर्ट गर्छ होइन, राम्रो काममा त अब किन नगर्ने भन्ने हाम्रो कुरा छ।
हो
ल
त्यही हो। ल हाम्रो बौद्ध नि आइसकेको थियो, तर नि भित्र जानु मिलेन, त्यही भएर मात्र हो केटा। हामी फेरि फर्किरहेछौँ र अब फर्किँदै अब फेरि छुट्टै छुट्टै बाटो गएर सबै बाटो हेर्दै कहाँ कहाँ होली खेलेको। अहिले त सब क्लिन भइसक्यो, हेर न अगाडि देखाइदिउँ न, सब क्लिन छ अहिले त। हेर केटा हो,
बाटो हेरेर सफा
सब सफा छ है सबै ठाउँ, कुना कुना होइन प्लास्टिकहरू जहाँ जहाँ छ सबै हेरेर हामी लगाएर बिहानदेखि केही पनि खाएको छैन।
यहाँ हेर्दा हुन्छ।
अब अहिले कति 2 बज्न लागिसक्यो है, 2 बजे?
2 बजिसक्यो नि, 2:30 भइसक्यो।
ओहो केटा 2 बजे, 9 बजे सुरु गरेको प्रोग्राम केटा हो, 2 बजिसक्यो। अब लेट पनि भएको अलिकति, केटालाई भोक पनि लागेर होला। हामीले हाम्रो मात्र होइन केटाको बारेमा पनि सोच्नुपर्छ। त्यही भएर अब चाहिँ हामी थोरै रेस्ट पनि गर्छौँ होला, अनि खाना नि खान्छौँ होला। ल सी you there है त केटा हो सबलाई।
फेरि यहाँ सरसफाइ सुरु हामीले गरिसकेका ठाउँहरू सकाएर अनि अब यता ग्यारेजतर्फ लागेको हामी चाहिँ। तपाईँ उता राइट साइड हेरिदिनु त हाम्रो दाइ। ल तिमी नै राइट साइड जाऊ, एउटा ब्याग बोक्ने चाहियो त। ल भिडियो हो
होइन, मेरो फोनबाट
केटाहरू हेर यहाँ सक्दैन सक्दैन।
त्यो त। केटाहरूले मौका छोड्दैन, केटाहरूले मौका छोड्दैन।
हाउडै एउटा
केटा यहाँ झाडु लगाएर छ भने यहीँ जोडिदेऊ न।
होइन, त्यही ठिक छ। ल त्यहाँबाट सोरेर हातले टिपेर ड्याम ड्याम
ल ठिक छ, सफा गर्नुपर्छ, फोहोर मात्र गर्नुहुन्न।
यसरी फोहोर मात्रै चलाउनु भएन, सफा गर्नु पऱ्यो। यसरी टिप्ने सिकाइदिन्छ कसरी।
कसरी हट्दै कसरी? ए
निकै स्किलफुल मान्छे हुनुहुन्छ।
ल हाने ए यसरी ल ढ्याप्प लगाएर ट्याप्प ल।
हो ल प्रेसिडेन्ट अफ गोलीमान्डु मिस्टर हिमांशु तामाङले एकदम सरसफाइ गरेको चित्त बुझेको छ।
माटो त नहालौ, बालुवा त नहालौँ म। हेर न बालुवा उठाउँदैछ केटाहरू।
हल्का फर्ममा आइदिएको केटा हो।
सफा गरी चाहिँ चटक चिटक हानिदिने त्यही त।
अनि फेरि हामी त निट एन्ड क्लिन हो नि अलवेज।
यस्तो हो क्या, गर्दै नगर्ने हो, गरेपछि फेरि बाँकी नराखिदिने हो क्या, होइन त? होइन बोकेर त पुगिसक्यो अब।
ल मेरो दाइ केही छोटो एउटा छोटो भनिदिनु त क्यामेरा।
हिमांशु हल्का अगाडि आऊ त ल।
ल हाम्रो युवालाई केही सन्देश दिनुहुन्छ होला त? हाम्रो यो अहिलेको जुन तपाईँले देखिरहनु भएको छ होइन क्रियाकलाप, तपाईँलाई कस्तो लाग्यो होला त होइन? अनि तपाईँले के सन्देश दिनुहुन्छ त अब आउने जेनेरेसन, अपकमिङ यङ, अब भनौँ न हामी जस्तै यङहरूलाई, यङ जेनेरेसनहरूलाई के भन्न चाहनुहुन्छ होला?
म यहाँनिर आएको 7 महिना भइसक्यो है यहाँ बसेको। यहाँको केटाहरूले, यहाँको छिमेकी गाउँहरूले कहिले पनि सोच्दैन कि फोहोर सोच्दैन। तपाईँहरूले आज गर्नुभयो, धेरै राम्रो गर्नुभयो, धेरै खुसी लाग्यो। यसरी नै गर्दै जानु होइन, काम गर्नु होइन, फलको आश नगर्नु, एक दिन पक्कै पनि हजुरहरू
त्यसरी नै
हस्, त्यही
ल केटाहरू ल दाइ।
धन्यवाद।
कहाँ यो घर दामी लाग्यो अरे है यहाँ निशान भाइलाई।
आज फर्स्ट टाइम हिँड्दै यो बाटो होला नि।
अनि हिँड्दै चाहिँ फर्स्ट टाइम होला। ल, निशान भाइले क्या गोरो देखिदिरहेको क्या।
हिरो
ल
निशान 07 इन्स्टाग्राम।
अनि ल एउटा ऱ्याप गयो, ऱ्याप गयो ल। ऱ्याप हान्यो ल निशान भाइले हान्यो। के शक्तिशाली?
बौद्धली शक्तिशाली र
ल
वडा नम्बर 6 गाइस, स्ट्रेट आउट बौद्ध वडा नम्बर 6।
केटाहरू चाहिँ त्यहाँ छ, केटाहरू उता भ्याएर यहाँ आइसक्यो, हाम्रो यहाँ भ्याउन बाँकी छ। उहाँ त वाइल्ड फोहोर छ यार, यहाँनिर आउन केटा, वाइल्डै फोहोर छ यहाँ।
त्यत्रो भर्याङ चढेर बसन्तपुर सफा हानेर स्वयम्भू सफा हानेर आइसक्यो हामी यहाँ।
र मेरो खुट्टा पोल्यो यार। के छ यहाँसँग भनाइ, के छ यहाँ?
हिजो म घरमै हालेको त्यही भएर
हालत खराब छ यार। सागरजीको भनाइ के छ?
भनाइ एकदम थकित, धेरै सफा गरेर।
अनि यता यहाँ ल सबको भनाइ छाडौँ है यहाँ।
बवाल रमाइलो।
रसिक भाइ त के गरे देखेन, बाइकमा डुल्या मात्रै देखेँ मैले त।
आम्मा कसम खान त त्यहाँ काम गरेपछि सबभन्दा ढिला नै बढी काम गर्ने त हामी थियो नि फेरि।
यता हो हामी ठिक हो, ठिक हो। यहाँ के छ त ल जोन भाइ?
नमस्कार हो यार दाइ।
हो घामले त्यही त।
कति भर्याङ चढ्यो भन्दै न।
अरू कुरा त्यस्तै होइन केटा हो, यहाँ हात भाँचा मान्छेले शुद्ध सफा गर्दैछ क्या।
फेरि
त्यही त यतिको चाहियो नि त यहाँ। यहाँ बुढा हो, बुढा कहाँ भाग्यो सफा गर्दा गर्दै अघि त कामचोर।
अर्कै कुरा सफा गर्न गएको अरे।
उठाएको यहाँ टोटल फोहोर चाहिँ हेरौँ, 1 झोला, 2 झोला, 3 झोला, 4 झोला, 5 झोला, 6 7 8 9, 9 झोला।
Okay, ready, 1.
ल हाम्रो सरसफाइ कार्यक्रम यहीँ समाप्त भइसकेको छ होइन केटा हो। ल हाम्रो सरसफाइ कार्यक्रम यहीँ समाप्त भइसकेको छ। हेमन्त यहाँ सरसफाइ कार्यक्रम यहाँ समाप्त भएकोमा के बोलिदिउँ है।
समाप्त है। आज एकदम बवाल भयो। आज मलाई एकदम खुसी लाग्यो केटा है, चस्मा नि लगाइदिउँ।
यता चाहिँ हाम्रो आज्याङ भने चाहिँ मामा होइन, हाम्रो हिमाल क्लाइम्बर होइन, के भन्ने भन्ने अब।
आज हाम्रो लाक्पा दाई यो अलि नभुल,
म पनि छ है रे क्या।
अनि लाक्पा दाई फेरि सक्दैन है कसैले।
ल अब यहाँबाट हामी खाना खान जान्छौँ होइन त, खाना जाने होइन।
खाना खान जाने। आजको प्रोग्राम चाहिँ एकदम राम्रोसँग भयो केटा हो होइन, एकदम वेल म्यानर्ड होइन, सबैसँग हाम्रो लोकलसँग नि एकदम इन्टरेक्ट भएको छ अनि इन्टरभ्यूहरू पनि लिएको छ हामीले सानोतिनो, हेरिदिनु होला तपाईँहरू नि फुल भिडियो होइन।
अनि त्यही हो, अब लास्टमा अब आजको चाहिँ यति नै भयो र पछि नै अब नेक्स्ट टाइम नै हामी गर्ने भनेर सोचिरहेको छौँ र त्यसमा नि हामीले त साथ दिन्छौँ नै, तर तपाईँहरूको नि साथ चाहिन्छ, त्यसमा चाहिँ तपाईँहरूले एकदम सपोर्ट गर्नुपर्छ है त्यो कुरामा चाहिँ।
चाहिन्छ।
त्यही भएर ल आजको लागि चाहिँ यति नै।
ल जय गोलीमान्डु। ल खै त जय गोलीमान्डु, जय गोलीमान्डु।
जय गोलीमान्डु।
एकछिन आधी केटाहरू गइसक्यो उनीहरूलाई ढिलो भएर हामी यहाँ बाँकी भएकोहरूको चाहिँ खाना खान जानु। ल कहाँबाट जाने हो? जो सफा देखा चाहिँ केटा हो, बाटोहरू हेर्दा चाहिँ त्यही त हामीले सफा गर्दै यही बाटो होइन, यतातिर नहेरौँ, यहाँ चाहिँ प्राइभेट प्रपर्टी भएर हामीले सफा नगरे।
यही बाटो हामी सफा होइन, यो कुरा यो गर्ने कट कट
कट कट
ल हेर है केटा, ल यस्तो दामी छ कि हामीले यस्तो दामीसँग गरेको कि
ठाउँ हेर्दा त राम्रै छ, यहाँ ठाउँ त गुड छ। खाना आइसक्यो, यो चाहिँ तिनजनाको लागि रे, अनि यो मासु तिनजनाको लागि। यहाँ केटाहरू हात धुन गएको छन् हाम्रो। यहाँ अरू केटाहरू यहाँ रेडी भइसक्यो। यहाँ केटाहरू अब कतिखेर लुटपाट सुरु हुने हो होइन त सागरजी? के हो?
एकदम हो, एकदम हो। हाम्रो यहाँ
अनि सरसफाइ के कस्तो भयो त? दौरा हानियो?
सरसफाइ त राम्रै हान्यो नि। हाम्रो टोलीहरू चाहिँ स्वयम्भूको टिम थियो होइन, अब यता बौद्धको टिम, दुई टिम, उता यता दुइटै बबाल भयो।
उता यता दुइटै बबाल। केटा हो यहाँ खाना चाहिँ यहाँ यस्तो छ हाम्रो। यहाँ हेमान्सुलाई यहाँ मासु पुगेन अरे।
के छैन केटा हो, अब केटाहरूले खाएर मैले खाएँ एउटै हो। अब
सुजन मासु पुग्यो त?
मलाई झन् छँदैन हाले।
त्यो भनेको हाम्रो सबैभन्दा पहिलो क्याम्पेन हो गोलीमान्डुको है। अब पहिलो क्याम्पेन र पहिलो कार्यक्रम, पहिलो प्रोग्राम अब भव्यै हुनुपर्छ, सफलै हुनुपर्छ भन्ने छैन होइन। ए बाबा, मान्छे जन्मिसकेपछि एउटा हिँड्न त एउटा एक एक पाइला सिक्नुपर्छ भन्छ नि, हाम्रो पहिलो दोस्रो पाइला हो नि होइन। अब यो सानो कार्यक्रम भयो हाम्रो होइन, सानो कार्यक्रम भए पनि, एउटा सानो क्याम्पेन भए पनि यसले तिमीहरूले चाहिँ केटा हो आफ्नो सोसाइटीको लागि, आफूले आफ्नो बस्ने समाजको लागि, आफ्नो टोलको लागि धेरै ठुलो सन्देश दिएको छ है केटा हो। त्यो कुरामा चाहिँ तिमीहरूले एकदम ख्याल गर्नु, किन भन्दाखेरि सरसफाइ अब
हुन्छ केटाहरूसँग कुरा गर्न। ल के छ है खबर केटाहरूको। अब आजको क्याम्पेन एकदम राम्रै भएको हो होइन, सकेसम्म हामीले ट्राई पनि गरेको हो राम्रो गर्नको लागि र सबै कुरा हाम्रो चाइनिज दाइले भनिसक्नु भयो होइन। र अहिले चाहिँ कस्तो लाग्यो भने अब अहिले म गोलीको प्रेसिडेन्ट भएर एउटा प्रेसिडेन्ट भयो भनौँ न, यो त एउटा पोस्ट मात्र हो नि त, एउटा पोस्ट मात्र हो, तर हाम्रो साथ भनेको त एउटा साथीभाइ जसरी त छ नि होइन। त्यही टाइपको भएर नि अहिले चाहिँ कस्तो अब भनौँ न धेरै चेन्जेसहरू आएको छ गोलीमान्डुमा र पहिलाको गोली र अहिलेको गोली भनेको एकदम डिफ्रेन्स छ। कतिजनाले सोध्छ होला अब हाम्रो गोली यस्तै पर्खाएर लफङ्ग टाइपको यस्तो यस्तो सोध्छ होला, तर म चाहिँ अहिले भन्छु गोली एकदम चेन्ज भइसकेको छ र हाम्रो त्यो पहिलाको त्यो स्टार्टिङको फेज भन्छ नि, अब त्यो सबैको हुन्छ क्या त्यो एउटा स्टार्टिङको फेज, त्यही स्टार्टिङको फेज हामी कटेर चाहिँ अहिले बुझेर भोगेर अनि हामी यहाँसम्म आइपुगेको हो, त्यही कारणले हो। र हामीलाई यहाँसम्म आइपुगेको बाटो देखाइदिएको कारण पनि हाम्रो दाइहरू नै हुनुहुन्छ। जे होस् आजको क्याम्पेन चाहिँ एकदम राम्रो भयो, एकदम खुसी लाग्यो केटाहरू आइदिएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै प्रोग्राम पनि पछि गर्ने सोचमा अब गरौँला होइन, त्यही त हो केटा, त्यति नै हो।
ताली ताली
पाल्नु उठै, पाल्नु उठ
ल दादा।
भन्यो भन्यो ल भन्यो फेरि केटा मेरो स्वरै त्यस्तो छ, म मेरो स्वरलाई कसरी दोष दिने क्या? ल केटा हो, सबैलाई मेरो नाम थाहा छ, छँदै छ होला, मेन चाहिँ भ्लगमा भन्दै हो होइन। मेरो नाम चाहिँ छिरिङ पाल्देन शेर्पा, गोलीमान्डुको अहिलेको अब स्ट्यान्डिङ फाउन्डर भनौँ। अनि आज चाहिँ हाम्रो सरसफाइको प्रोग्राम थियो, यता हाम्रो बौद्धमा थियो, एउटा ठमेलमा थियो, अनि अर्को बसन्तपुर होइन त सुजन, बसन्तपुरमा थियो। अनि बसन्तपुरको चाहिँ ह्यान्डल यता सुजनले गर्दै थियो, यता सुजनले देखाइदियो एकचोटि।
बिग साउट है, सुजन एकदम राम्रो छ फेरि।
सुजन त्यही त सुजन मान्छे एकदम राम्रो छ है। अनि यता बौद्धको चाहिँ मैले हेमान्सुले ह्यान्डल गर्दै थियो, हेमान्सु र म चाहिँ बौद्धमा थियौँ। अब भक्तपुर केटाहरू भक्तपुरमा चाहिँ जान पाएनन् आज, किन भन्दाखेरि हल्का मेन पावरले धोका दियो हामीलाई, धोका दियो भने पनि केटाहरू हल्का अल्छी गरिन् भनौँ न। अनि अब हाम्रो प्लानिङ चाहिँ यसपालिको वाइल्डै ठुलो थियो क्या, न्युज बोलाएर हुन्छ नि यताउता गरेर, अब ट्राफिक बोलाएर, पुलिस बोलाएर, कोअर्डिनेसन गरेर जस बिग प्लानिङ थियो क्या होलीको लागि। तर अब केटाहरूले यसमा हल्का साथ चाहिँ मजाले दिनु पऱ्यो भन्ने मेरो कुरा हो। आज जो जो आएको छ होइन तिनीहरूलाई चाहिँ एकदम मनैबाट धन्यवाद छ। अब अर्को सरसफाइ चाहिँ कहिले हुन्छ थाहा छैन, जो सरसफाइ नै क्याम्पेन हुन्छ। मेरो प्लानिङ चाहिँ के थियो भन्दाखेरि सरसफाइ गरेर एउटा समाजमा राम्रो काम गरेपछि चाहिँ एउटा राइड जाँदाखेरि त्यसको छुट्टै इम्प्याक्ट पर्छ भन्ने मेरो चाहिँ सोच थियो क्या। अनि सरसफाइ मजाले गरेर अब आम एङ्ग्री राइड लग्ने प्लान थियो, तर सरसफाइ जे होस् सोचे जस्तो भएन, तर एउटा पाइला चालियो, त्यसमा चाहिँ म एकदम खुसी छु होइन। त्यही हो केटा हो, गर्दै गरौँ होइन, समाज सेवा गर्नुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ भन्ने कुरा हो। म चाहिँ देशलाई धेरै माया गर्छु, त्यही भएर म नेपाली बस्ने मेरो कुरो छ। यही भन्दै म चाहिँ मेरो कुरा टुङ्गाउँछु है त। एक दुई शब्द झार्नुको लागि सुजनले उ गर्छु, किनभने कि बसन्तपुरको ह्यान्डल सुजनले गरेर क्या, त्यहाँको ग्रुपको ह्यान्डल, र त्यहाँनिर एकदमै राम्रो केटाहरूले एकदम राम्रो काम गरेर चाहिँ, त्यही भएर सुजनलाई एकचोटि ताली ताली ल।
झार्नुको लागि।
राम्रो भयो हाम्रो केटाहरू, रानीवनको केटाहरू, हाम्रो प्रोस्पेक्टहरूले पनि राम्रो काम गर्यो। आजको एमभिपी चाहिँ त्यहाँ चाहिँ फेरि प्रोस्पेक्ट।
ए म
एमभिपी
विजय
ओइ कस्तो फोकसै नहाने।
केटा हो। अब आज हाम्रो प्रोग्राम चाहिँ अब यहीँ सक्यो होइन। जो जो आएको थियो तिनीहरूलाई एकदम मनैबाट धन्यवाद, नआएकोहरूलाई पनि अब केही भन्न चाहदिनँ, तर अर्को पालि चाहिँ आउनु पर्यो भन्ने अब म त्यसरी भन्न चाहन्छु होइन। अब आजको कार्यक्रम यहीँ सक्यो, ल सबैजनाले ताली बजाइदिउँ होइन, समाजको लागि राम्रो काम गरेकोमा होइन। ल अब यति भन्दै आजको हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। ल मेरो तर्फबाट जय गोलीमान्डु है त।